प्रतिवेदन। दलित समुदायको सामाजिक, सांस्कृतिक तथा आर्थिक अवस्थामा समृद्ध गरी सुदृढ गरी सम्मानपूर्वक जीवन बाँच्न सक्ने वातावरण तयार गर्नका सन् 2078 सालमा दलित उत्थान समन्वय संस्था गठन गरी आफ्ना क्रियाकलाप निरन्तर रूपमा गरिरहेका छौँ। हालसम्म गरेका कार्यहरू: आय आर्जन कार्यक्रम। वडा नम्बर 4 मा बसोबास गर्नुभएका दलित समुदायका 22 जना महिला पुरुष सहितलाई नौमती बाजा प्रशिक्षण गराई आय आर्जन गर्ने व्यवस्था गरियो। खमा वडा नम्बर 4 मा रहेका +2 अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू गरी जम्मा 10 जनालाई कफी बनाउने तालिम अर्थात् बारिस्ता तालिम गराइयो। त्यसैगरी परम्परागत संस्कृति संरक्षण कार्यक्रम। मेचीनगर नगरपालिका वडा नम्बर 4 मा भएको नौमती बाजालाई सही संरक्षण गर्ने तथा यसलाई विस्तृत रूप दिइयो र नौमती बाजा टोलीलाई ढाका पोसाक खरिद गरियो। त्यसैगरी खमा छ नेपालको परम्परा संस्कृति झल्काउने कार्यक्रम अन्य मुलुकमा दार्जिलिङ र कलकत्ता गइयो।
कुरा तपाईँहरूले म त राम्ररी सुनिदिनुहोस् ल, म दुई चारवटा कुरा बोल्छु। अब के छ भने पहिलो नम्बर चाहिँ तपाईँहरूलाई म के भन्छु भने आज चाहिँ राम्ररी सुन्नुहोस् है, आज चाहिँ तपाईँहरूको के छ भने आज यो पहिलेको समिति विघटन गरेर अर्को समिति चाहिँ गठन गरेर दिनु हो। अनि अब अघि उहाँले तिलकजीले जुन कुराहरू तपाईँहरूलाई पढाएर सुनाउनु भयो, यो म बसुन्जेलसम्मको कार्यकालको कुराहरू हो। हामीले यस कार्यकालमा के के गर्यो भन्ने कुराहरू त अब मैले दर्शाइरहनु परेन, उहाँ पढेर तपाईँहरूको अघि नै सुनाइसक्नु भएको छ।
अब सबैभन्दा पहिला त यो नवगठित यो समितिलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना म व्यक्त गर्न चाहन्छु। त्योभन्दा अगाडि हाम्रो भानु अङ्कलको 3 वर्षको कार्यकाल पनि मलाई जहाँसम्म लाग्छ त्यो स्वर्णिम थियो। त्योभन्दा अगाडि पनि पोषक अङ्कलहरूले, गोपाल अङ्कलहरूले दलित उत्थानका विषयमा भनेर धेरै कुराहरू गरेको आज पनि मलाई याद छ। कता कता आज पनि म त्यो बाख्राको खोरतिर, गाई गोठतिर त्यतिखेर चाहिँ गोपाल बडाहरूले, पोषक अङ्कलहरूले चाहिँ त्यतिखेर सिलाइ कटिङ गर्ने मेसिनहरू लिएको अरे भनेर आज पनि कता कता गाई गोठहरूतिर त्यो उहाँले सही सदुपयोग नगरेर आज त्यहाँ भेटिन्छ र खुसी लाग्छ आज पनि उहाँहरू हामी सँगसँगै हुनुहुन्छ। अर्को कुरा चाहिँ अघि प्रश्नहरू पनि आउँदै थियो। अब मेचीनगर नगरपालिका वार्ड नम्बर 4 मा हामी निर्वाचित हुँदै गर्दाखेरि यो एउटा यस्तो वार्ड हो जहाँ चाहिँ एकजना दलित महिला सदस्य हुनुहुन्छ, अर्को दलित नै भए पनि म चाहिँ कोटाबाट नभएर एउटा स्वतन्त्र रूपमा उम्मेदवारी दिएर विजय भएको छौँ। त्यसो हुँदाखेरि यहाँको आम दलित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको अपेक्षा पनि धेरै हुने नै भयो। हामी जितेर आउँदै गर्दाखेरि हामीले यो हाम्रो समुदायका लागि जति पनि गर्नुपर्ने कुराहरू छ त्यो हामीले गर्ने प्रयत्न गरिरहेका छौँ। अब तपाईँहरूको अपेक्षाहरू धेरै हुनसक्छ, त्यो सबै हामीले पुरा नगर्न सकेको हुन सक्छौँ। हामीले विगतका अभ्यासहरूभन्दा अलिकति फरक ढङ्गबाट अब हामीले सोच्नुपर्छ र यो समुदायलाई हामीले चाहिँ रूपान्तरित गर्नुपर्छ भनेर हामी निरन्तर लागिरहेका छौँ। विगतका दिनहरूमा दलित उत्थानका नाममा, दलितहरूका हक अधिकारका नाममा थुप्रै आन्दोलनहरू भए, थुप्रै कार्यक्रमहरू भए, तर कार्यक्रमहरू हुँदै गर्दा पनि ती कार्यक्रमहरू कार्यक्रममा मात्रै सीमित रहे, होइन? जे कुरा हामीले प्राप्त गर्नुपर्ने थियो, जे कुरा चाहिँ उहाँसम्म पुग्नुपर्ने थियो, त्यो काहीँ न काहीँ चाहिँ बिचमा चाहिँ ग्याप भयो अथवा पुग्न सकेन अथवा हामीले लिन सकेनौँ। हामी नै, म आफै पनि विगतमा यो समितिको उपभोक्ता समितिमा बसेर काम गर्दै गर्दाखेरि हामीले चाहिँ बाख्रा सुँगुरहरू वितरण गऱ्यौँ, यस्ता थुप्रै आय आर्जनसँग जोड्ने खालको कार्यक्रमहरू हामीले गऱ्यौँ। तर पछि हामीलाई के रियलाइज भयो भने यो क्षणिक भन्दा पनि कमसेकम हामीले दिगो रूपमा चाहिँ हाम्रो समुदायका मान्छेहरूलाई दिन सक्नुपर्छ, सिप दिन सक्नुपर्छ, शिक्षा दिनुपर्छ, उहाँहरूको चाहिँ सिपलाई प्रवर्धन गर्नुपर्छ, बजारीकरण गर्नुपर्छ भन्ने अवधारणाका साथ हामीले पहिलो वर्ष नै एउटा चाहिँ यहाँ आमा दिदी बहिनीहरूलाई हामीले चाहिँ नौमती बाजा प्रशिक्षण गराउने उद्देश्यका साथ नौमती बाजा प्रशिक्षण गरायौँ र जस अन्तर्गत अहिले एउटा समूह पनि बनेको छ।
र त्योबाट उहाँहरूले मनज्ञ रूपमा आय आर्जन पनि गरिरहनु भएको छ। देशमा भित्र मात्रै नभएर उहाँहरू चाहिँ बाहिरसम्म गएर अन्तर्राष्ट्रिय क्षेत्रमा गएर पनि उहाँहरूले चाहिँ आफ्नो प्रस्तुतिहरू गरिरहनु भएको छ। त्यो यहाँको सिङ्गो दलित समुदायको लागि र मेचीनगर 4 नम्बर वार्डको लागि एउटा गर्वको विषय हो भन्ने पनि मलाई लागेको छ। त्यसै गरी अर्को विषय, यहाँ हाम्रो समुदायभित्रका थुप्रै 4-5 जना भाइ बहिनीहरू आज रिना बहिनी मम्मी बिमारी भएर आउनु सक्नु भएन, उहाँको बहिनी आज पनि चाहिँ हाम्रै अगुवाईमा आज प्लान्टेसन साइन्स नेपालको एउटा सुदूर पश्चिममा गएर एउटा प्लान्टेसन साइन्स सब्जेक्ट लिएर पढिरहनु भएको छ। हामी अब तपाईँहरूलाई यो शिक्षा सँगसँगै सिपमा पनि चाहिँ तपाईँहरूलाई जोड्नुपर्छ भन्ने उद्देश्यका साथ यो वर्षबाट हामीले बारिस्टा ट्रेनिङ चाहिँ आयोजना गऱ्यौँ। यसको लागि पनि म यो उपभोक्ता समितिलाई धन्यवाद दिन चाहन्छु। मैले प्रस्ताव गरेँ, अब हिजोको जस्तो कार्यक्रम होइन, मिसिन बाँड्ने मात्रै होइन, बाख्रा कुखुरा बाँड्ने मात्रै होइन, अब कमसेकम हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा विद्यार्थीहरूलाई, पढ्ने भाइ बहिनीहरूलाई चाहिँ श्रमसँग जोड्नुपर्छ, सिपसँग जोड्नुपर्छ। अनि मात्रै हामीले खोजेको समानता, अनि मात्रै हामीले खोजेको चाहिँ यो समाजमा हामीले चाहेको कुराहरू प्राप्त हुन्छ। जब हामी आर्थिक रूपमा सबल हुन्छौँ, जब हामी शिक्षित हुन्छौँ, तब मात्रै हामीले खोजेको अधिकारहरू हामीले चाहिँ माग्न सक्छौँ, खोज्न सक्छौँ, जुझ्न सक्छौँ। त्यसो हुँदाखेरि यसलाई सिपसँग जोड्ने उद्देश्यले यो अहिले बारिस्टा ट्रेनिङ हामीले सञ्चालन गरेका छौँ, कफी बनाउने ट्रेनिङ हामीले सञ्चालन गरेका छौँ। यो देख्दा सुन्दा साधारण लाग्छ, कफी बनाउने भन्ने सुनिन्छ, तर हामीले यो कफी बनाउने त्यत्तिकै गरेको होइन। कफी बनाउने ट्रेनिङ आज यहाँ स्थानीय मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि यसको आज मार्केटिङ छ। अहिले हामीले सिकाउँदै गरेका भाइ बहिनीहरू चाहिँ कक्षा 12, 11 पढ्दै गरेको भाइ बहिनीहरू हुन्छ। म भाइ बहिनीहरूलाई अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरूले यो सिकेको सिप घरमा गएर सिरानी मुनि चाहिँ सर्टिफिकेट राखेर तपाईँहरू सुत्नुभयो भने त्यो हाम्रो समग्र दलित समुदायहरूको तपाईँहरूप्रतिको लगानी चाहिँ त्यो खेर गएको हामीले अनुभूति हुनेछ। मैले सरसँग पनि कुरा गरेको छु, कमसेकम इन्टर्नसिपको लागि र त्यस पछाडि चाहिँ काहीँ न काहीँ चाहिँ क्याफेहरूमा तपाईँहरूलाई चाहिँ आय आर्जन हुने गरेको व्यवस्थापनको लागि मैले सरसँग पनि कुरा गरेको छु र म मेरो पनि आफ्नो च्यानलबाट मैले कुरा गरेको छु। र तपाईँहरू कमसेकम यो सिप सिक्नु भएको भाइ बहिनीहरूलाई काहीँ न काहीँ एडजस्टमेन्ट गराउने जिम्मा हामी पनि लिन्छौँ र त्यसको लागि चाहिँ म तपाईँलाई पनि लाग्नका निम्त पनि म आग्रह गर्न चाहन्छु। र अर्को कुरा, अब अझै हाम्रा चाहिँ दुईटा बजेटहरू अझै हामीसँग छन् र यस्ता छलफलहरूमा, यस्ता चाहिँ गोष्ठीहरूमा बस्दाखेरि हामीले एउटा योजना पनि बनाउनु पर्यो। अबको वर्ष हामीले के गर्ने त, अबको आउँदो बजेटहरूमा हामीले के गर्ने त। जस्तो यो वर्ष चाहिँ हामीले 10 जना भाइ बहिनीहरूलाई चाहिँ बारिस्टा सिकायौँ, अर्को वर्ष चाहिँ 2-4 जना भाइ बहिनीहरूलाई होटल म्यानेजमेन्ट नै पढाउने हो कि होइन, अरू कुनै चाहिँ आय आर्जनका कुराहरू सिकाउने हो कि, यस्ता कुराहरू पनि छलफल गर्न आवश्यक छ। र छलफल गरेर कमसेकम यस्तो कुराहरू निकास आयो भने, यहाँबाट छलफलबाट चाहिँ आयो भने हामीलाई पनि सजिलो हुन्छ र हामी त्यो बजेटमा समावेश गर्ने कुराहरूमा हामी आफू लाग्छौँ। मैले हाम्रो समुदाय अहिले साँच्चै हो भने समाजमा तल्लो स्तरमा आज पनि हाम्रो समुदायहरू छ। समाजमा जतिसुकै चर्को नारा लाए पनि समानता छ भने पनि समाजमा आज पनि विभेद कायमै छ। त्यो हामीले देखेका छौँ, हामीले भोगेका छौँ। त्यसो हुँदा म हाम्रा समुदायका मान्छेहरूलाई पनि म आग्रह के गर्न चाहन्छु भने कमसेकम हामीले पनि हाम्रो आचरणहरू काहीँ काहीँ सुधार्नु पर्नेछ भने हामीले पनि सुधार गर्नुपर्छ। बिहान उठेदेखि बेलुकासम्म रक्सी खाएको छ, घुमेको छ। कार्यालयको यो 80-81 को बजेटबाट हामीले 1 लाख रुपियाँ वडा बजेटबाट विनियोजन गरेको थियौँ। त्यही वडा बजेट अन्तर्गतबाट हामीले 10 जना भाइ बहिनीहरूलाई त्यो मार्फत चाहिँ बारिस्टा ट्रेनिङ गराएको म यो कुरा प्रश्न पार्न चाहन्छु।
संस्थाले यो कफी ट्रेनिङ गर्ने नानी बाबुहरूलाई प्रमाणपत्र वितरण कार्यक्रम राखेको छ र साधारण सभा पनि गरेको छ। बडो खुसी लागेको छ। कमसेकम यस वडामा हामीले के सौभाग्य पाएका छौँ भने एकजना त कोटाले पाउने दलित प्रतिनिधि, अर्को खोलाबाट पनि हाम्रो दलित प्रतिनिधि हुनुहुन्छ। उहाँ दुईजनाले गर्दा 1 लाख रुपियाँ बजेट विनियोजन भएको रहेछ। अघि सोध्दै हुनुहुन्थ्यो कति अब जान्ने बुझ्ने हुनुभएको छ भन्ने कुरा लाग्यो क्या मलाई। कमसेकम त्यो पैसा कहाँबाट आयो, केबाट सिके भन्ने कुरा वडाले दिएको रहेछ 1 लाख रुपियाँ। जुन कुरा चाहिँ 10 जना नानी बाबुहरूले चाहिँ कफी बनाउने ट्रेनिङ सिक्नु भएको रहेछ। उहाँहरूलाई एकदम शुभकामना छ। उहाँहरूलाई चाहिँ कफी बनाउने तालिम सिक्नु भएको छ, यसलाई व्यवहारमा उतार्नु होला। जस्तो आज कान्छी बहिनीले चिया बाँडेर खुवाउनु भयो भने त्यो चाहिँ समितिले अलिकति दुध र कफीको व्यवस्था गरिदिएको भए उहाँहरूले बनाएको कफी चाहिँ आज हामीले खानु पर्ने, त्यो चाहिँ कमी भयो कि जस्तो लाग्यो मलाई।
किनभने यो कुनै पनि कुरा सिकिसकेपछि त्यसलाई नियमित रूपमा दिनैपछि गऱ्यो भने त्यो बिर्सिँदैन कहिले पनि। 3 दिनमा गऱ्यो भने तर्सिन्छ अरे, 9 दिनमा गऱ्यो भने नौलो हुन्छ अरे, 20 दिन पछाडि पकाउनु थाल्यो भने बिर्सिन्छ अरे क्या। त्यसकारण घरमा पनि तपाईँहरूले कफी ल्याउनुहोस्, दुध ल्याएर चाहिँ कफी बनाउनुहोस्। तपाईँको आर्टहरू के के हुन्छ त्यो कति सिक्नु भएको छ त्यो सिकेर चाहिँ बनाएर घरमा पनि सबैलाई खुवाउने बानी बस्नु भने तपाईँले सिकेको सिप चाहिँ प्रयोगमा आउँछ। अहिले नानी बाबुहरू चाहिँ नेपालमा जति जागिर पाइँदैन, तर कमसेकम आफू स्वरोजगार हुन त पाइन्छ नि। स्वरोजगार हुने काम चाहिँ अहिले दलित समाज संस्थाले गरेको छ। त्यसका लागि दलित समाज संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले वडाबाट बजेट विनियोजन गरिदिनु भयो, वडाका पदाधिकारीलाई पनि धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तो व्यवस्था यहाँहरूले गरिदिनु भयो भने धेरै नानी बाबुहरूले सिप सिक्न र स्वरोजगार हुने मौका पाउँछन्। र यसपालिको प्रतिवेदनमा पनि यो कुरा उल्लेख गरेको होला, त्यो अनुसार गरिदिन म वडा सदस्यहरूलाई अनुरोध गर्दछु।
र हामी यस दलित उत्थानबाट हामीलाई 10 वडाबाट बजेट आएर हामीलाई 10जना जति 12 पास गर्नेहरूलाई दिनुभएको थियो। त्यसमध्येमा हामी अहिले यहाँ उपस्थित चाहिँ हामी 8जना थियौँ, 2जना चाहिँ उपस्थिति हुन सक्नु भएन, उहाँको फ्यामिली आउनुभएको थियो एकजना चाहिँ आउनु भएन। र हामीलाई यो अवसर दिनुभएकोमा सबै वडाप्रति र हाम्रो दलित उत्थान उत्थानलाई धन्यवाद। हामीले मजाले नै सिकिरहेको थियौँ, सिकिसक्यौँ भन्दा पनि अब थोरै मात्र बाँकी छ, हामी त्यसमा पनि अब नसिकेको कुराहरू फेरि सिक्नेछौँ भन्दै प्रयास चाहिँ गरिरहेछौँ। हामीले पुरै भन्दा पनि आर्टहरू चाहिँ हाम्रो कम्प्लिट भएको छैन,